राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजन। नमस्कार, म शिवशङ्कर चौधरी। सुरुमा हेडलाइन्स न्युज। प्रधानमन्त्री प्रचण्डले राम्रो काम गर्न नसके बालुवाटारबाट खुमलटार पुर्याउने काङ्ग्रेस महामन्त्री थापाको चेतावनी। काङ्ग्रेस नभए देश गृहयुद्धमा फस्ने दावी। बालकुमारी घटनामा ज्यान गुमाएका परिवारलाई 10-10 लाख राहत उपलब्ध गराउने सरकारको घोषणा। दोषीलाई कारबाहीको दायरामा ल्याउने प्रधानमन्त्रीको प्रतिबद्धता। संविधानको व्यवस्था अनुसार देशको अधिकार कार्यान्वयनमा ल्याउन प्रधानमन्त्रीलाई सातै प्रदेशका मुख्यमन्त्रीहरूको अल्टिमेटम। अधिकार हस्तान्तरण नगरे आन्दोलन गर्ने घोषणा। नागरिक अभिनन्दनका लागि पूर्व राजा शाह देश दौडाहामा, कपिलवस्तुको चन्द्रौटामा पृथ्वीनारायण शाहको शालिग अनावरण। दक्षिणी अफ्रिकाद्वारा इजरायल विरुद्ध अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दायर। गाजामा नरसंहार गरेको आरोप। र प्रधानमन्त्री कप महिला टी20 क्रिकेट प्रतियोगितामा एपीएफको जित, बागमती प्रदेश 47 रनले पराजित। अब न्युज विस्तारमा सुरु गरौँ। बालकुमारी घटनाको सम्बन्धी प्रसङ्गबाट। सरकारले बालकुमारी घटनामा ज्यान गुमाएका परिवारलाई जनही 10-10 लाखका दरले राहत उपलब्ध गराउने भएको छ। शनिबार बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बसेको मन्त्रीपरिषदको आकस्मिक बैठकले सो घटनाको मृतक दैलेखका सुजन रावत र अछामका वीरेन्द्र शाहको परिवारलाई 10-10 लाखका दरले राहत उपलब्ध गराउने निर्णय गरेको हो। त्यसैगरी मन्त्रीपरिषद बैठकले सो घटनामा परी घाइते भएकाहरूको सम्पूर्ण उपचार खर्च पनि सरकारले बेहोर्ने निर्णय गरेको पनि सञ्चार मन्त्री रेखा शर्माले बताउनुभयो।
भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्ने र सो घटनाका घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्ने निर्णय आजको मन्त्रीपरिषदको बैठकले गरेको छ। त्यसै गरेर यसै घटनाका सन्दर्भमा मृतकका परिवारलाई प्रति परिवार 10 लाख रुपैयाँ उपलब्ध गराउने, उक्त घटनामा परी घाइते भएका व्यक्तिहरूको सम्पूर्ण उपचार खर्च नेपाल सरकारले बेहोर्ने, सो बापतको रकम अर्थ मन्त्रालयले गृह मन्त्रालयलाई निकासा दिने भन्ने निर्णय भएको छ। र त्यसै गरेर उक्त घटनाको सम्बन्धमा निष्पक्ष छानबिन गरी दोषीलाई कडा कारबाही गर्ने, भविष्यमा यस्ता प्रकृतिका घटना हुन नदिन गृह मन्त्रालयले सुरक्षा संयन्त्र र अन्य सम्बद्ध निकायलाई थप सतर्क, संयमित र प्रभावकारी बनाउने भन्ने पनि निर्णय भएको छ।
सो घटनामा निष्पक्ष छानबिन गरी दोषीलाई कडा कारबाही गर्न र आगामी दिनमा त्यस्ता प्रकृतिका घटना हुन नदिन पनि गृह मन्त्रालयलाई मन्त्रीपरिषद बैठकले सचेत गराएको छ। सरकारले सो घटनालाई संयमतापूर्वक लिई शान्ति सुरक्षाको वातावरण बिग्रिन नदिन पनि सबैलाई अपील गरेको छ। नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीले बालकुमारीमा दुईजनाको ज्यान जाने गरी भएको घटनाप्रति आपत्ति जनाउनु भएको छ। शनिबार भक्तपुरमा आयोजित पार्टीको कार्यक्रममा बोल्दै नेता भण्डारीले बालकुमारी घटनाप्रति आपत्ति जनाउनु भएको हो। उहाँले यो देश कोरिया जान फर्म भर्न पाऊँ भन्दा मर्नुपर्ने देश हो भन्दै प्रश्न गर्नुभयो। उहाँले अहिले मसाजमा असामयिक र असामाजिक गतिविधिहरू बढिरहेको बताउनुभयो।
हिजो मात्रै कोरियाको फर्म भर्न पाऊँ भनेर, लो कोरियाको फर्म भर्न पाऊँ भनेर दुर्घटना परेर मृत्यु भएको छ। के यो देश कोरियामा फर्म भर्न पाऊँ भनेर मर्ने देश हो? प्रश्न यो हो नि। यति ठुलो जलस्रोत छ, यति धेरै प्रकृति स्रोत र साधन छ, यति धेरै संस्कृति छ, कुन देशमा छ, कुन मानवमा छ, कुन सभ्यतामा यति धेरै छ? दुःखमा, पीडामा, आँसुमा पनि मुस्कान दिन्छ हाम्रो संस्कृतिले। त्यो संस्कृति भक्तपुर, काठमाडौँ र पाटनको सबैभन्दा छ। यो नेपाल के हो भन्दाखेरि हाम्रै यही संस्कृतिले, काठमाडौँको, भक्तपुरको, ललितपुरको संस्कृतिले विश्व पहिचान गरेको छ।
पाऊँ भनेर फर्म भर्दा गोली खाएर मर्न पर्ने? यसको जवाब दिन पर्दैन सरकारले? यसको जवाब दिन पर्दैन नेताहरूले? सवाल यही हो। यसको जवाब दिन पर्दैन मैले?
नेता भण्डारीले देश चलाउने नेताले समयसँगै अपडेट हुन सिक्नुपर्ने बताउनुभयो। यसैबीच बालकुमारीमा दुई युवाको ज्यान गएको घटनाको विरोधमा उत्रिएकाहरूलाई प्रहरीले पक्राउ गरेको छ। माइती घरमा सरकारको विरोध गर्दै उत्रिएका उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो। प्रहरीले 7 जना प्रदर्शनकारीलाई पक्राउ गरेको छ। शुक्रबार कोरियन भाषा परीक्षाको विषयमा भएको विरोध प्रदर्शनमा प्रहरीको गोली लागेर 2 जनाको मृत्यु भएको थियो। बालकुमारीमा भएको घटनामा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको गाडीमा आगजनी समेत गरिएको थियो। यसैबीच सचेत नागरिक समाजले ललितपुरको बालकुमारीमा बिहिबार भएको घटनाबारे आपत्ति जनाउँदै सरकारको विरोध गरेको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले आफ्ना नागरिकको रक्षा गर्ने दायित्व बोकेको राज्यले निथा र निहत्था नागरिकको हत्या गर्न नमिल्ने बताएका हुन्। पत्रकार सम्मेलनमा बोल्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले आफ्ना नागरिकको रक्षा गर्ने दायित्व बोकेको राज्यले निहत्था नागरिकमाथि गोली प्रहार गरी हत्या गर्नु लोकतन्त्रको सबैभन्दा खराब पक्ष रहेको जिकिर गर्नुभयो।
राज्य नै क्रिमिनलहरूको जस्तो भइसकेको छ। राज्यका पदाधिकारीहरू, सञ्चालकहरू नै क्रिमिनल जस्ता छन्। कानुन कार्यान्वयन गर्ने व्यक्तिहरू नै सबैभन्दा ठुलो अपराधीको रूपमा उपस्थित भएका छन्। This a criminal state. र राज्यको निरन्तर अपराधीकरण भएको छ र राज्यले आफ्ना नागरिकहरूको रक्षा गर्ने दायित्व बोकेको राज्यले नागरिकहरूको हत्या गर्छ। लोकतन्त्रमा योभन्दा खराब कुराहरूको हुनै सक्दैन, योभन्दा गम्भीर आपत्तिजनक कुराहरूको हुन सक्दैन। त्यसकारण यस्तो गम्भीर अपराध चाहिँ अदण्डित रहनु हुँदैन। निहत्था नागरिकमाथि चाहिँ कुटेर मार्ने त्यो चाहिँ प्रोपोर्सनेट युज अफ फोर्स होइन। निहत्था नागरिकमाथि चाहिँ गोलीको प्रहार गर्न पाइँदैन।
ललितपुरको बालकुमारीमा एपीएस परीक्षा दिन पाउनुपर्ने माग सहित केही विद्यार्थीहरूले आन्दोलन गरेका थिए। आन्दोलनमा उत्रिएका युवाहरूमाथि प्रहरीले गोली र लाठी चार्ज गर्दा दुई युवकहरूको ज्यान गएपछि यतिबेला सरकारको चर्को आलोचना भइरहेको छ। यसैगरी वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठले बालकुमारीमा शुक्रबार भएको घटनाको छानबिन गरी दोषीलाई कानूनको कटघरामा ल्याउन माग गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित वर्तमान राजनीतिक अवस्थामा देशभक्त राष्ट्रवादीहरूको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो माग गर्नुभएको हो। उहाँले गृहमन्त्री, प्रधानमन्त्री जसको आदेशमा गोली चलेको भए पनि दङ्गा नियन्त्रण गर्दा अपनाउनु पर्ने विश्वव्यापी नियम उल्लङ्घन गरी आदेश दिएको पाइएकोमा दोषीलाई कानुनी कटघरामा ल्याउन र ल्याउनु पर्ने बताउनुभयो।
पेश गरोस् कि यो सम्बद्ध मान्छेहरू, अधिकारीहरू जसको गलत आदेश, त्यो हुनसक्छ पुलिस अधिकारी, हुनसक्छ गृहमन्त्री, हुनसक्छ प्रधानमन्त्री, जोसुकै भए पनि मैले यो किन भनिराखेको छु भने यसलाई एउटा प्रतिवेदन बनाएर उचित क्षतिपूर्ति र कानुन उल्लङ्घन भएको छ भने यिनीहरूलाई कानुनको कठघरामा ल्याउने एउटा आवाजको उद्घोषण यो कार्यक्रमले गरोस् भन्ने मेरो चाहना। यसको लागि थप दुई तिनवटा लाइनको कुराहरू म के गर्छु भने हुलदङ्गा जुलुस नियन्त्रण गर्ने विश्वव्यापी नियमहरू हुन्छ। त्यो विद्यार्थी भाइहरू, पक्कै पनि विद्यार्थी भाइहरू जसले सायद पढ्दा पढ्दै कलेज छोडेर विदेशमा रोजगारी जाने चाहना राखेर त्यसको सरोकारित व्यक्ति आफू भएको हुनाले त्यहाँ के भएको छ, हामी जान पाउने नपाउने भन्ने भिडमा सामेल हुन गएको, जानकारी लिन गएको वा आफू त्यही परीक्षा आदि इत्यादिमा सामेल हुन गएको जस्तो लाग्छ मलाई।
उहाँले गणतान्त्रिक व्यवस्था सर्वोत्कृष्ट व्यवस्था भए पनि केही पात्रहरूले खराब बनाएको आरोप लगाउनुभयो।
यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले बालकुमारी घटनाको दोषीलाई कारबाही गर्ने बताउनु भएको छ। प्रधानमन्त्रीले सो घटनालाई आकस्मिक र दुर्भाग्यपूर्ण घटनाको संज्ञा दिँदै सो घटनामा कमजोरी देखाउने भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाका PSO र प्रहरी अधिकारीलाई निलम्बन गरिएको पनि जानकारी दिनुभयो। शनिबारबाट काठमाडौँमा सुरु भएको छैटौं राष्ट्रिय ट्रेड युनियन सम्मेलनको उद्घाटन समारोहमा बोल्दै प्रधानमन्त्री दाहालले सो घटनामा गोली हान्न आदेश दिने प्रहरी अधिकारीलाई पनि छानबिन समितिको रिपोर्ट नआएसम्मका लागि निलम्बन गरिएको बताउनुभयो।
आज बिहान मात्रै गृह मन्त्रालय र सम्बन्धित सुरक्षा अधिकारीहरू, प्रमुख जिल्ला अधिकारी सबैको चाहिँ संयुक्त बैठक बसेर हामीले यथार्थ पत्ता लगाउने कोसिस गऱ्यौँ र अनि तुरुन्तै राजनीतिक तहमा पनि छलफल गरेर केही कदमहरू चालिसकिएको छ। हामीले यो आइपिएस अफिस बियररबाट केही कमजोरी भएको महसुस गरेर उहाँलाई त्यहाँबाट हटाइएको छ। अर्को हाम्रो मन्त्रीजीको पिएसओले परिस्थितिको राम्रो आकलन नगरिकन त्यो गाडी लिएर जाने प्रक्रियामा गम्भीर त्रुटि भएको महसुस गरेर उहाँलाई निलम्बन गर्ने निर्णय गरिएको छ। त्यसै गरी गोली चलाउन आदेश दिनेमा पनि त्रुटिपूर्ण ठानेर गोली चलाउन आदेश दिने अधिकारीलाई पनि छानबिनको रिपोर्ट नआउँदासम्म निलम्बन गरिएको छ। र अहिले भर्खरै म अब हतार गरिराखेको छु, म अहिले क्याबिनेटको बैठक बोलाइसकेको छु। मैले अब मृतकहरूबारे, मृतकका परिवारबारे हामीले तुरुन्तै उनीहरूलाई राहत दिने, संवेदना, श्रद्धाञ्जली सबै गर्ने कुराको निम्ति क्याबिनेट आवश्यक हुने भएको हुनाले म क्याबिनेटमा जाँदैछु।
प्रधानमन्त्री दाहालले वैदेशिक रोजगारीको विषयमा सरकार संवेदनशील रहेको उल्लेख गर्दै देशभित्रै रोजगारी अवसर सिर्जना हुने गरी आर्थिक समृद्धि नयाँ अभियान चलाउनेतिर सबैले ध्यान दिनुपर्ने पनि बताउनुभयो। त्यस अवसरमा उहाँले सरकारले श्रमिक मैत्री नीति तथा कार्यक्रमहरूलाई प्रभावकारी बनाएर लैजाने सरकार प्रतिबद्ध रहेको समेत बताउनुभयो। उहाँले वर्तमान सरकारले आफ्नो एक वर्ष कार्यकालमा श्रमिकहरूको हितको कामलाई प्राथमिकताका साथ अघि बढाइएको दावी समेत गर्नुभयो।
त्यो वर्तमान सरकार श्रमिक मैत्री भएर सरकारको एक वर्षको अवधिमा मैले सबभन्दा बढी महत्त्व समेत यस क्षेत्रलाई दिएको छु। तसर्थ आगामी दिनमा समेत देश निर्माणका आधारभूत र निर्णायक शक्तिका रूपमा रहेका श्रमजीवी वर्ग र उनीहरूका प्रतिनिधि संस्था ट्रेड युनियनहरूले उठाएका विषयलाई अधिकतम सम्बोधन गर्न म सम्पूर्ण रूपले क्रियाशील रहने प्रतिबद्धता म तपाईहरूको अगाडि व्यक्त गर्न चाहन्छु। मेरो नेतृत्वको सरकारले स्वदेश तथा विदेशमा रहेका श्रमिकहरू एवं अनौपचारिक क्षेत्रका श्रमिकहरूका निम्ति समेत निकै महत्त्वका साथ योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम लागू गरिसकेको छ। यस कार्यक्रममा हजारौं रोजगारदाता र लाखौं श्रमिकहरू आबद्ध भइसक्नु भएको छ। अर्कोतर्फ विदेशमा रहेका नेपाली कामदार एवं श्रमिकहरूको हित रक्षाका निम्ति सरकारले उच्च प्राथमिकताका साथ काम गरी पनि रहेको छ।
प्रधानमन्त्री दाहालले देशमा आशाका नयाँ रक्त सञ्चार हुने गरी समृद्धिको आधार तयार पार्ने कामलाई प्राथमिकता दिएको पनि बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गत रहेको राज्य व्यवस्था तथा सुशासन समितिले शुक्रबार बालकुमारीमा भएको घटनाबारे जवाफ दिन गृहमन्त्री नारायणकाजी श्रेष्ठलाई बैठकमा बोलाउने भएको छ। साथै नेपाल प्रहरीका महानिरीक्षक बसन्त बहादुर कुँवर र सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याललाई पनि बैठकमा बोलाउने भएको हो। सोमबार बिहान 8:30 बजे बैठक राखिएको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले जानकारी दिनुभयो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको ब्रेक अघि हेडलाइन्स न्युज। प्रधानमन्त्री प्रचण्डले राम्रो काम गर्न नसके बालुवाटारबाट खुमलटार पुर्याउने काङ्ग्रेस महामन्त्री थापाको चेतावनी। काङ्ग्रेस नभए देश गृहयुद्धमा फस्ने दावी। बालकुमारी घटनामा ज्यान गुमाएका परिवारलाई 10-10 लाख राहत उपलब्ध गराउने सरकारको घोषणा। दोषीलाई कारबाहीको दायरामा ल्याउने प्रधानमन्त्रीको प्रतिबद्धता।
संविधानको व्यवस्था अनुसार प्रदेशको अधिकार कार्यान्वयनमा ल्याउन प्रधानमन्त्रीलाई सातै प्रदेशका मुख्यमन्त्रीहरूको अल्टिमेटम, अधिकार हस्तान्तरण नगरे आन्दोलन गर्ने घोषणा। नागरिक अभिनन्दनका लागि पूर्व राजा देश दौडाहामा कपिलवस्तुको चन्द्रौटामा पृथ्वीनारायण शाहको शालिग अनावरण। दक्षिण अफ्रिकाद्वारा इजरायल विरुद्ध अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दायर, गाजामा नरसंहार गरेको आरोप। र प्रधानमन्त्री कप महिला T20 cricket प्रतियोगितामा एफईएफको जित, बागमती प्रदेश 47 रनले पराजित। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राम्रो काम गर्न नसके बालुवाटारबाट खुमलटार पुर्याउने चेतावनी दिनुभएको छ। शनिबार भक्तपुरमा आयोजित पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले प्रधानमन्त्री दाहालले सरकारमा रहेर राम्रा काम गर्न नसकेको दावी गर्नुभयो। उहाँले काङ्ग्रेसले नचाहेको दिन प्रचण्ड प्रधानमन्त्री रहिरहन नसक्ने बताउनुभयो। उहाँले काङ्ग्रेस नभए देश गृहयुद्धमा फस्ने दावी पनि गर्नुभयो।
प्रचण्डलाई प्रधानमन्त्री हामीले बनाएको, हामीले जुन दिन चाहन्नौँ नि प्रचण्डले राम्रो काम गर्न सक्नु भएन भने बालुवाटारबाट खुमलटारबाट बालुवाटार ल्याउने हैसियत काङ्ग्रेसको छ भने बालुवाटारबाट खुमलटार पठाउने हैसियत पनि काङ्ग्रेसले राख्छ। हामी हो नि त, हामी अहिले संसदको सबभन्दा ठुलो पार्टी हो नि त। अनि आजको दिनमा जुन समस्याको अहिले चर्चा भयो त्यसको सम्बोधन कसले गर्ने हो त? आजको दिनमा नेपालको सबभन्दा ठुलो मुद्दा के हो भने तपाईँले मलाई सोध्नुभयो भने म नेपालको आजको सबभन्दा ठुलो मुद्दा रोजगारीको मुद्दा हो भनेर भन्छु। हिजो बालकुमारी जे घटना भयो त्यो एकदमै दुःखद घटना भयो।
महामन्त्री थापाले पार्टी सभापतिको गोजीबाट राष्ट्रिय सभा सदस्य छान्ने परिपाटी अन्त्य गर्नुपर्ने बताउनुभयो। उहाँले यसबारेमा आफूले महासमितिको बैठकमा प्रस्ताव गर्ने र सो प्रस्तावमा सहयोग गर्न पार्टीका नेता तथा कार्यकर्तासँग आग्रह पनि गर्नुभयो।
8,70,000 मान्छेको भएको मान्छेलाई त्यो न्यायको जुन अनुमति गराउनु पर्ने कुरा हो, त्यसको निम्ति जुन विधि हामीले बनाएका छौँ, यो विधि हामीले बदलेनौँ भने लाखौँ मान्छेले के लागिरहेको छ भने मलाई अन्याय हो भन्ने लागिरहेको छ। मौका त थोरैले पाउँछ। त्यसमा छलफल गरौँ। पर्सि महासमितिको बैठक आउँदैछ, सुरु गरौँ। म यो बैठकमा प्रस्ताव गर्छु, यो पटक पारित हुन्न, यो अहिले छलफल हुन्छ, अर्को पटक पारित गर्नुपर्नेछ।
महामन्त्री थापाले सरकारमा गएका मन्त्रीहरूले काम गर्न नसके फिर्ता बोलाउनु पर्ने पनि बताउनुभयो। सातै प्रदेशका मुख्यमन्त्रीहरूले सङ्घीय सरकारलाई संविधानको कार्यान्वयन गर्न अल्टिमेटम दिएका छन्। शनिबार प्रधानमन्त्री पुष्पकमल दाहालको सरकारी निवास बालुवाटारमा पुगेर संविधानको कार्यान्वयन गर्न सङ्घ सरकारलाई अल्टिमेटम दिएका हुन्। प्रधानमन्त्री दाहाललाई भेटेपछि साँझ सञ्चारकर्मीहरूसँग कुरा गर्दै कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले संविधान कार्यान्वयनको लागि सबै प्रदेशका मुख्यमन्त्रीहरू एक भई प्रधानमन्त्रीलाई अल्टिमेटम दिएको बताउनुभयो। उहाँले संविधान समयमै कार्यान्वयन नभए थप दबावमूलक कार्यक्रम अघि बढाउने चेतावनी पनि दिनुभयो। मुख्यमन्त्री कार्कीले सङ्घीय संसद र सांसदहरूले विधेयकमा छलफल गरेर कानुन पास गर्ने कुरा बिर्सिएर मन्त्री बन्ने र भाइरल हुने काममा मात्रै लागेको आरोप पनि लगाउनुभयो।
विधेयकमा छलफल गरेर कानुन पास गर्ने कुरामा आएको हुँ भन्ने कुरा त्यहाँ चाहिँ सङ्घीय संसदहरूले भुल्नुभयो। उहाँहरूले कहिले सोच्नु भएन कि म कानुन बनाउन आएको भन्ने कुरा त उहाँहरूलाई अहिले पनि ज्ञान छैन। उहाँहरू अहिले जति पनि हुटुटी गरेर कराउनुहुन्छ सबैलाई मन्त्री चाहिएको छ। मन्त्रीका लागि के भन्छ, जति विरोध गरौँ मलाई बोलाएर राति बालुवाटारमा बोलाएर या नेताहरूले बोलाएर मन्त्री दिइहाल्छन् कि भनेर दिउँसो बोल्नुहुन्छ, अनि रातभरि फेरि के भन्छ भोलिपल्ट भाइरल केमा हुन्छ भनेर चाहिँ अनि राति सोचेर दिउँसो आएर संसदमा बोलेर अनि भाइरल हुने के भन्छ भने एउटा रोग लागेको छ सङ्घीय संसदको सांसदहरूलाई। त्यो रोगको उपचार गर्न चाहिँ हामीले चाहिँ अस्ति बैठक बसेर अनुसन्धान गरेको, के के गर्दाखेरि उहाँहरूको उपचार हुन्छ, कुन दबाई निकाल्ने।
शुक्रबार बागमती प्रदेशको हेटौडामा सम्पन्न अन्तर प्रदेशीय मुख्यमन्त्री बैठकले सङ्घ सरकारले प्रदेश सरकारलाई दिनुपर्ने अधिकारहरू हस्तान्तरण गर्न प्रधानमन्त्रीलाई आग्रह गर्ने निर्णय गरेको थियो।
कपिलवस्तुको चन्द्रौटामा पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व नवयुवराज हृदयेन्द्रको भव्य स्वागत गरिएको छ। राष्ट्रिय निर्माता पृथ्वीनारायण शाहको शालिग अनावरणका लागि पूर्व राजा शाह नाति हृदयेन्द्र सहित शनिबार चन्द्रौटा पुग्नु भएको थियो। त्यस क्रममा स्थानीयले उहाँहरूको भव्य स्वागत गरेका हुन्। चन्द्रौटामा पृथ्वीनारायण शाह घोडामा सवार भएर युद्धमा जाँदै गरेको शालिग निर्माण गरिएको छ। स्वर्गीय राजा वीरेन्द्र शाहको 79औं जन्म जयन्ती मनाइएको छ। शाहको 79औं जन्म जयन्तीको अवसर पारेर शनिबार ललितपुरको जाउलाखेलमा रहेको उहाँको शालिगमा माल्यार्पण गरिएको थियो। योगी नरहरिनाथ ट्रस्ट आध्यात्मिक परिषद नेपाल विश्व हिन्दू महासंघ श्री हनुमान आराधना मण्डल नेपालको सहकार्यमा आयोजना गरिएको कार्यक्रममा राजा वीरेन्द्रको सम्पत्ति नेपाल सरकारको मातहतमा रहेकाले सरकारले नै उहाँको जन्मजयन्ती मनाउनु पर्ने जिकिर गर्नुभयो।
नेपाल ट्रस्टले वीरेन्द्रको काम गरिरहेको छ। यो अत्यन्त निन्दनीय कार्य हो। नेपाल ट्रस्टलाई हामी न त्यो सम्पत्ति न श्रुतिका छोरीहरूले पाए, न त्यसको हकदार राजा वीरेन्द्रले ज्ञानेन्द्रले पाए। यसरी नेपाल ट्रस्टको दुरुपयोग भएको छ। वीरेन्द्र ऐश्वर्यको यो जन्म जयन्तीमा एउटा माला समेत नेपाल ट्रस्टले चढाउँदैन। त्यसको लागि पनि हामी आपत्ति प्रकट गर्छौँ, निन्दा गर्छौँ नेपाल ट्रस्टको। नेपाल ट्रस्ट नेपाल सरकारले लुटी खानी राजा वीरेन्द्रको सम्पत्ति त्यो पृथ्वीनारायण शाहदेखिको लुटी खानी एउटा कम्पनीको रूपमा खडा गरेर जग्गा जमिन 5000 भन्दा बढी रोपनीहरू जग्गा किनेर आफै दुरुपयोग गरेको देखिन्छ। त्यसैले यसलाई नेपाल ट्रस्टले यो वीरेन्द्रको जन्म जयन्ती हामीले मनाउँदै आएको, अब निरन्तर उसैले मनाओस् भन्ने हामी आग्रह गर्दछौँ।
स्वर्गीय राजा शाहको देशभक्तिको भावना नेपाललाई शान्ति क्षेत्र घोषणा गर्न पुर्याएको योगदान लगायतको पनि कार्यक्रममा स्मरण गरिएको थियो। विक्रम सम्वत 2002 साल पौष 14 गते स्वर्गीय राजा वीरेन्द्रको जन्म भएको थियो। उहाँ र उहाँको परिवारको वंश विनाश 2058 साल जेठ 19 गते भएको थियो। सभामुख देवराज घिमिरेले सरकारले शहीदलाई सम्झिने वातावरण सिर्जना गर्न नसकेको बताउनु भएको छ। शनिबार राजधानीमा आयोजित शहीद हरि नेपालको 44औं स्मृति सभामा उहाँले यस्तो बताउनु भएको हो। शहीदका विषयमा सरकार जिम्मेवार हुनुपर्ने सभामुख घिमिरेले बताउनुभयो।
हरि नेपालको योगदानले गर्दा आज देशमा यो राजनीतिक वातावरण प्राप्त भएको छ। हामीले यस रूपबाट उहाँलाई आज श्रद्धाञ्जली सभा मार्फत श्रद्धासुमन अर्पण गरिरहेका छौँ। यो अवसरमा अहिले देशमा हामी जुन प्रणाली अन्तर्गत शासन गरिरहेका छौँ, जस्तो खालको सरकार रहेको छ, यसले शहीदहरूको स्मृतिमा निजी क्षेत्रबाट उहाँका शुभेच्छुकहरू, उहाँका सहयोगीहरू, उहाँका सहयोद्धाहरूले प्रयत्न गरेर मात्रै होइन, सिङ्गो राष्ट्रले यो स्थिति ल्याउनको लागि योगदान गर्नुहुने शहीदहरूलाई सम्झिने एउटा वातावरण बनाउनु पर्थ्यो। त्यो बनाउन सकिरहेको छैन। मलाई लाग्छ ढिलो छिटो त्यो ठाउँमा सरकारले, राज्यले जिम्मा लिएर गर्नेछ र गर्नुपर्छ भन्ने कुरा म तपाईँहरूको अगाडि राख्न चाहन्छु।
यस्तै उक्त कार्यक्रममा एमाले सांसद योगेश भट्टराईले समाजमा केही असन्तुष्टि आक्रोशहरू पैदा भएको भन्दै सचेत हुनुपर्ने बताउनुभयो। कोरियामा पानी जहाज निर्माण क्षेत्रमा भाषा परीक्षा दिइबसेका सबैका लागि उत्पादन क्षेत्रको भाषा परीक्षामा आवेदन खुलेको छ। वैदेशिक रोजगार विभाग अन्तर्गतको एपीएस शाखाले 16 गतेदेखि 18 गतेसम्म फारम भर्नको लागि आवेदन खुल्ला गरेको हो। उच्च अदालत पाटनले हिजो आवेदन फारम भर्न रोक नलगाउन आदेश दिएपछि कोरियाको मानव संसाधन विभागबाट सकारात्मक प्रतिक्रिया आएको भन्दै विभागले गएको साउनमा जहाज क्षेत्रमा भाषा परीक्षा दिएका आवेदकहरूले मात्रै फारम भर्न पाउने निर्णय गरेको हो। विभागले पानी जहाज भन्दा बाहेकका व्यक्तिहरूले फारम भर्न नपाउने जनाएको छ। यसअघि उक्त अदालतले रिट निवेदन दिने 18 जनाको हकमा फारम भर्न आदेश दिएको र इपिएस शाखाले त्यसै अनुसार 18 जनाको लागि मात्रै आवेदन खुलाएपछि अरू परीक्षार्थीहरूले विरोध गरेका थिए। राष्ट्रिय प्रकृति संरक्षण कोषले चिडियाखानामा क्षमताभन्दा बढी वन्यजन्तुहरू राख्नुपर्ने बाध्यता रहेको गुनासो गरेको छ। कोषले सदर चिडियाखाना व्यवस्थापन गरेको 28 वर्ष पूरा गरेको उपलक्ष्यमा ललितपुरमा आयोजित कार्यक्रममा बोल्दै कोषका अध्यक्ष कृष्णप्रसाद ओलीले यस्तो बताउनु भएको हो। अध्यक्ष ओलीले जावलाखेल चिडियाखाना 6 हेक्टर जमिनमा फैलिएको र अहिले चिडियाखानामा क्षमताभन्दा बढी वन्यजन्तुहरू राख्नुपर्ने बाध्यता रहेको बताउनुभयो। उहाँले भक्तपुरको सूर्य विनायकमा चिडियाखाना छिटो बनाइदिन आग्रह समेत गर्नुभयो।
अब 6 हेक्टर जमिनको छ। अर्को एउटा कुरो चाहिँ चलिरहेको छ अहिले, जुन सूर्य विनायकको करिब करिब 150 हेक्टर जमिन भएको क्षेत्र छ। त्यो क्षेत्रमा चाहिँ हामीले व्यवस्थित गर्न पाएदेखि अलिकति बेग्लै किसिमको चिडियाखानाको व्यवस्था गर्न सकिन्थ्यो। किन भन्दाखेरि अहिले हामीले जस्तो किसिमले वाइल्ड लाइफको पपुलेसन बढेको छ, टाइगरको पपुलेसन बढेको छ, राइनोको पपुलेसन बढेको छ, त्यस्तै किसिमले क्याजुअल्टी, ह्युमन क्याजुअल्टी पनि बढिरहेको छ। त्यसले गर्दाखेरि हामीले ती एनिमलहरूलाई ल्याएर चाहिँ जो राख्ने संरक्षण गर्ने ठाउँहरू पनि एकदम साँघुरो भएर गएको छ। अहिले यही चिडियाखाना मात्रै यो यसले भ्याउने भन्दा बढी छन्। एउटा कुरो त त्यो हो। अर्को कुरो एउटा चाहिँ जो बाघलाई राख्न मात्रै करिब करिब 15 लाख रुपियाँ एक सालको चाहिन्छ। त्यस कारणले गर्दाखेरि यो कस्टली पनि छ र यो व्यवस्था गर्नलाई पनि गाह्रो छ। त्यस कारणले गर्दाखेरि हामीलाई अलिकति फराकिलो ठाउँको आवश्यकता परेको छ।
उहाँले एउटा बाघका लागि मात्रै वर्षमा 15 लाख बराबरको रकम आवश्यक पर्ने भन्दै जङ्गली जनावरको संरक्षण र व्यवस्थापनमा थप चुनौती थपिएको बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। काठमाडौँको भृकुटी मण्डपमा जारी आठौं घर जग्गा मेलामा आएका अवलोकनकर्ताहरू एवं लगानीकर्ताहरूले मेलाले घर जग्गाको कारोबार चलायमान बनाउन भूमिका खेलेको बताएका छन्। पौष 12 गतेदेखि नेपाल जग्गा तथा आवास विकास सङ्घको आयोजनामा सञ्चालन भएको मेलामा अवलोकनकर्ता एवं लगानीकर्ताहरूको उल्लेख्य उपस्थिति रहेको छ। क्रेता र विक्रेताहरूका लागि यो मेला महत्त्वपूर्ण र लाभदायी भएको अवलोकनकर्ताहरूले बताएका छन्।
सस्तो पनि देखिएको छ कतिपय ठाउँमा। पैसा छ, अहिले काठमाडौँको जग्गा महँगो भयो भनेपछि बाहिरतिर लगानी गर्नलाई एकछिनको लागि हेटौँडा, विराटनगर, वीरगन्ज अथवा यता चाहिँ उपत्यका बाहिर त्यहाँ पनि एउटा चाहिँ मानिसले घर जग्गामै लगानी गरौँ नि त भनेपछि सस्तो खालको एउटा परिवेश पनि यहाँ भेट्न सकिँदो रहेछ।
घर जग्गामा किन आउन पर्ने रहेछ भनेदेखि चाहिँ यो घर जग्गामा यहाँ अधिकांश मान्छेहरू एउटा राज्यलाई ट्याक्स कर तिरेर लाइसेन्स प्राप्त गरेर चाहिँ बसेको चाहिँ यो रियल इस्टेट हो। यहाँ आएपछि कोही मान्छे ठगिन्न नठगिएला अथवा चाहिँ सही सुझाव बाहिर ब्रोकरको हिसाबमा चाहिँ ब्रोकरको उसमा नपरेला भन्ने हिसाबले आउन सक्छन्।
मेलामा भवन तथा संयुक्त आवास र जग्गा योजनामा आबद्ध व्यवसाय, निर्माण सामग्रीका उत्पादक तथा विक्रेता, इन्जिनियर लगायतको सहभागिता रहेको छ। मेला आइतबारसम्म सञ्चालन हुने आयोजकले जनाएको छ। नेपाल विद्युत प्राधिकरणले विगतमा डेडिकेटेड फिडर एवं ट्रङ्क लाइनबाट विद्युत उपभोग गरेका तर त्यस बापतको प्रिमियम सहितको महसुल नतिरेका थप 14वटा उद्योगहरूको विद्युत आपूर्ति रोकेको छ। प्राधिकरणले 5 करोड रुपैयाँ भन्दा धेरै विद्युत बक्यौता भएका उद्योगको लाइन काटेको हो। पुस 6 गते शुक्रबारदेखि प्राधिकरणले बक्यौता रहेका यस्ता उद्योगको लाइन काट्न सुरु गरेको थियो। पहिलो चरणमा 1 अर्ब रुपैयाँ भन्दा बढी बक्यौता रहेका 4वटा उद्योग र त्यसपछि 5 गरी 9वटा उद्योगका लाइन काटिएको थियो। 14 उद्योगसहित डेडिकेटेड फिडर एवं ट्रङ्क लाइनबाट विद्युत आपूर्ति लिएका 23वटाको लाइन काटिएको छ। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। दक्षिण अफ्रिकाले इजरायलले गाजामा नरसंहार गरेको आरोप लगाउँदै अन्तर्राष्ट्रिय अदालत आईसीजेमा मुद्दा दायर गरेको छ। आईसीजेले जेनोसाइड कन्भेन्सन अन्तर्गत इजरायलको दायित्वको कथित उल्लङ्घनसँग सम्बन्धित मुद्दा दायर गरेको पुष्टि गरेको हो। तर इजरायलले यो आरोपलाई निराधार भन्दै कडाइका साथ अस्वीकार गरेको छ। इजरायलको विदेश मन्त्रालयले दक्षिणी अफ्रिकाले लगाइएको यो आरोपलाई इजरायलले अस्वीकार गरेको जनाएको छ। नेदरल्यान्डको द हेगमा रहेको आईसीजे संयुक्त राष्ट्रसङ्घको प्रमुख कानुनी निकाय हो। यसले विभिन्न देशहरू बीचको विवादहरू समाधान गर्दछ र अन्तर्राष्ट्रिय कानुन मुद्दाहरूमा सल्लाह दिन्छ। आईसीजेमा अपील दायर गरेपछि दक्षिण अफ्रिकाले एक विज्ञप्तिमा आफ्नो देश नरसंहार हुनबाट रोक्न बाध्य बनेको बताइएको छ। आफ्नो आवेदनमा दक्षिण अफ्रिकाले आईसीजेलाई अर्को हप्ता सुनवाई गर्न माग गरेको छ। गाजामा प्यालेस्टाइनीको मृत्यु हुनेको संख्या 21,320 पुगेको छ। गाजामा विगत 24 घण्टामा कम्तीमा 210 जनाको ज्यान गएको बताइएको छ। इजरायल र लेबनानी सीमामा अझै पनि आक्रमण जारी रहेको छ। आक्रमणबाट घाइते हुनेहरूको संख्या 55,000 भन्दा धेरै रहेको बताइएको छ। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी दीक्षा राईको साथमा।
धन्यवाद शिवजी। अब लागू आजका खेलकुद गतिविधितर्फ। प्रधानमन्त्री कप महिला टी20 प्रतियोगिताको लिग चरणमा अपराजित हुँदै एपीएफ क्वालिफायर्समा पुगेको छ। लिगको अन्तिम खेलमा बागमतीलाई 47 रनले पराजित गर्दै एपीएफ सिधै क्वालिफायर्समा पुगेको हो। मूलपानी क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको एपीएफले निर्धारित 20 ओभरमा 3 विकेट गुमाएर 126 रन बनाएको थियो। 127 रनको लक्ष्य पछ्याएको बागमतीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 79 रनमा सीमित भएपछि एपीएफ 47 रनले विजय भएको हो। एपीएफसँग पराजित भए पनि बागमती पनि प्ले अफ पुगिसकेको छ। एपीएफले 7 खेलमा 7 जित सहित 14 अङ्कको साथमा शीर्ष स्थानमा छ भने बागमती 7 मध्ये 4मा जित र 3मा हार बेहोरेको छ। प्रधानमन्त्री कप महिला टी20 प्रतियोगितामा सुदूरपश्चिम प्रदेशसँग पराजित हुँदै गण्डकी प्रदेश प्रतियोगिताबाट बाहिरिएको छ। किर्तिपुर स्थित त्रिविव मैदानमा भएको खेलमा गण्डकीलाई सुदूरपश्चिम प्रदेशले 24 रनले पराजित गरेको हो। टस जितेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले 6 विकेट गुमाएर 127 रन बनाएको थियो। 128 रनको लक्ष्य पछ्याएको गण्डकीले निर्धारित 20 ओभरमा 2 विकेट गुमाएर 103 रन मात्रै बनाएपछि सुदूरपश्चिम 24 रनले विजयी भएको हो। नेपाल प्रो क्लब च्याम्पियनसिप क्रिकेटको उपाधि नेपाल पुलिस क्लबले जितेको छ। पर्साको नारायणी रङ्गशाला वीरगञ्जमा भएको फाइनल खेलमा पर्सा 11लाई 100 रनले हराउँदै प्रो क्लब च्याम्पियनसिप उपाधि जितेको हो। पुलिसले दिएको 146 रनको लक्ष्य पछ्याएको पर्सा 11 ओभरमा 45 बनाएर अल आउट भयो। यसअघि पहिला ब्याटिङ गरेको पुलिसले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 145 रन बनाएको थियो। शनिबार नै तेस्रो स्थानका लागि भएको खेलमा वन्डर्स क्लब नोगियाडालाई आर्मीले 6 विकेटले हराएको थियो। युवा तथा खेलकुद मन्त्री डिकबहादुर लिम्बुले नेपाली खेलकुदका सरोकारवाला निकायको भूमिकाबारे समीक्षा गर्न आवश्यक रहेको बताएका छन्। शङ्खमूलमा शनिबार आयोजित नेपाल ओलम्पिक कमिटिको 15औं साधारण सभाको अवसरमा मन्त्री लिम्बुले खेलाडीको अपेक्षा अनुरूप खेलकुदका निकाय एनओसी र राष्ट्रिय खेलकुद परिषदको काम कारबाही र भूमिका विषयलाई लिएर समीक्षा गर्न आवश्यक रहेको उल्याएका हुन्। खेलाडीका भावना अनुरूप काम गर्न सक्यौ वा सकेनौ भन्ने विषयमा छलफल गर्न आवश्यक रहेको मन्त्री लिम्बुले बताए। मन्त्री लिम्बुले खेलकुदका जिम्मेवारी निकाय एउटै लक्ष्यमा एक भएर काम गर्ने हो भने नेपाली खेलकुद विकासको नतिजा आगामी 5 वर्षभित्र देखिने बताए।
नेपालमा जुन ओलम्पिक कमिटी जुन उद्देश्यले स्थापना भएको छ, त्यो अनुसार हामीले कति गर्न सक्यौँ सकेनौँ त्यसको समीक्षा गर्दै हामीले अगाडि बढ्नुपर्ने जरुरी छ। नेपालको खेल क्षेत्रको निमित्त ओलम्पिक कमिटीको योगदानलाई चाहिँ समीक्षा गर्दै आगामी पुस्तालाई चाहिँ हामीले चाहिँ त्यो हस्तान्तरण गर्दै जानुपर्ने अवस्था छ। खेलाडी साथीहरूले जुन खालको चाहिँ उद्देश्य लिएर खेल्नुहुन्छ, उद्देश्य प्राप्तिको लागि चाहिँ लगानी गर्नुहुन्छ, कति प्राप्त भयो भएन त्यसको पनि समीक्षा गर्दै अगाडि जानु जरुरी छ भन्ने मलाई लाग्छ। त्यो सँगै राष्ट्रिय खेलकुद परिषद पनि हामीसँगै छ। राष्ट्रिय खेलकुद परिषदको भूमिकालाई पनि कति प्रभावकारी बनाउने भन्ने विषयमा चाहिँ हामी सबै बसेर सघन छलफल गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा म सबैमा आग्रह गर्न चाहन्छु कि सबैले पाएको जिम्मेदारीलाई चाहिँ इमान्दारीपूर्वक र पारदर्शी ढङ्गले हामीले काम गर्यौँ भने हामी धेरै प्रगति गर्न सक्छौँ भन्ने यो पछिल्लो चाहिँ समयमा आएर खेल क्षेत्रको जुन सफलताबाट चाहिँ हामीले चाहिँ त्यो कुरा देख्न सकिरहेका छौँ।
त्यस्तै नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवन राम श्रेष्ठले नेपालमा ओलम्पिकको इतिहास लामो भए पनि अनुभव त्यति लामो हुन नसकेको स्वीकार गरेका छन्।
हाम्रो इतिहास अलि लामो भए पनि हाम्रा अनुभवहरू त्यति लामो हुन सकेको छैन र हाम्रो कामको क्षेत्रमा हाम्रो गतिविधिहरू धेरै लामो हुन सकेको छैन, तर पनि दशक भन्ने कुराहरू पनि लामै हो। त्यसैले हामी नेपालमा ओलम्पिक कमिटी भन्ने संस्था पनि रहेछ भन्ने कुराहरू केही दशकदेखि मात्र यो सार्वजनिक रूपमा थाहा पाउने एउटा अवस्थाहरू निर्माण बन्यो र त्यो दौरानमा यहाँहरू सबैलाई विदित नै छ कि हामी अलिकति यो उतार चढावहरूबाट गुज्रिँदै अगाडि पनि आयौँ, जसले गर्दा नियमित कामहरू चाहँदा चाहँदै पनि हामीले गर्न सकेनौँ। तर पछिल्लो अवस्थामा हामी सबै हिसाबले एउटा वैधानिक रूपमा स्थापित भइसकेपछि हामीले आफ्ना नियमित कामहरूलाई अगाडि बढाउँदै आइरहेका छौँ।
राज्य खेलकुद सङ्घ मन्त्रालय र ओलम्पिक कमिटी एक भएर काम गर्दा मात्र नेपाली खेलकुदलाई परिणाममुखी बनाउन सक्ने अध्यक्ष श्रेष्ठका विश्वास छ। आजका खेलकुद गतिविधि यति नै। अब लागौँ स्टुडियो एकतर्फ।
धन्यवाद दीक्षाजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। प्रधानमन्त्री प्रचण्डले राम्रो काम गर्न नसके बालुवाटारबाट खुमलटार पुर्याउने काङ्ग्रेस महामन्त्री थापाको चेतावनी। काङ्ग्रेस नभए देश गृहयुद्धमा फस्ने दावी। बालकुमारी घटनामा ज्यान गुमाएका परिवारलाई 10-10 लाख राहत उपलब्ध गराउने सरकारको घोषणा। दोषीलाई कारबाहीको दायरामा ल्याउने प्रधानमन्त्रीको प्रतिबद्धता। संविधानको व्यवस्था अनुसार प्रदेशको अधिकार कार्यान्वयनमा ल्याउन प्रधानमन्त्रीलाई साथै प्रदेशका मुख्यमन्त्रीहरूको अल्टिमेटम। अधिकार हस्तान्तरण नगरे आन्दोलन गर्ने घोषणा। नागरिक अभिनन्दनका लागि पूर्व राजा शाह देश दौडाहामा। कपिल वस्तुको चन्द्रौटामा पृथ्वीनारायण शाहको शालिग अनावरण। दक्षिण अफ्रिकाद्वारा इजरायल विरुद्ध अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दायर। गाजामा नरसंहार गरेको आरोप। र प्रधानमन्त्री कप महिला T20 cricket प्रतियोगितामा एपीएफको जित, बागमती प्रदेश 47 रनले पराजित। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।